महानगरको यो सराहनीय कामलाई सम्मान गर्नुपर्ने कुरा हो। तपाईँहरू दौडिनु भयो भने बल्ल विद्यार्थी बिस्तारै हिँड्छ।
दर्शकवृन्द नमस्कार। आज म कन्या मन्दिर माध्यमिक विद्यालयमा आइपुगेको छु। प्रधानाध्यापक सर हामीसँग हुनुहुन्छ, घनश्याम नेउपाने सर। उहाँ आउनुभन्दा अगाडि यस स्कुलमा 260-65 जना विद्यार्थी हुनुहुन्थ्यो भने अहिले झन्डै 1400 भन्दा माथि विद्यार्थीहरूले पढिराख्नु भएको छ। हेर्दा एकदमै हरियाली छ, स्वच्छ वातावरणमा विद्यार्थीहरूलाई पढाइराख्नु भएको छ र अहिलेको एसईको रिजल्टमा 100% विद्यार्थीहरूलाई पास पनि गराउन सफल भइराख्नु भएको छ। 265बाट 1400 विद्यार्थी पुर्याउनका निम्ति के कति मेहनत गर्नुभयो, के कस्ता कामहरू गर्नुभयो र यी कामले गर्दा विद्यार्थीहरूको जुन विद्यार्थी बढ्नु भएको छ, यो मेहनत के कति गर्नुभएको थियो, के के कुरा सुधार गर्नुभयो, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
सर धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
मैले गलत त भनिनँ नि, 265 जना तपाईँ यहाँ उपस्थित, तपाईँ यहाँ हुने बेला 265 जना र आज 1400 विद्यार्थीको सङ्ख्या।
एकदम एकदम। म विद्यालय व्यवस्थापन समितिमा सुरुमा शिक्षक प्रतिनिधिको हैसियतले विद्यालय व्यवस्थापन समितिमा आएको थिएँ। त्यति बेला 265 अथवा 300कै रेन्जमा हाम्रो विद्यार्थीहरू थिए। अहिले विद्यार्थीहरू इसिडीदेखि 12सम्म हेर्दाखेरि तपाईँले भनेको रेकर्ड ठिक हो, हाम्रो त्यो विद्यार्थीको सङ्ख्या पुगेको छ। तपाईँले जे भन्नुभयो त्यो चाहिँ एकदम सही हो।
ओके, एसईमा सर्वोत्कृष्ट रिजल्ट ल्याउन सफल हुनुभएकोमा तपाईँलाई बधाई दिन पनि चाहन्छु।
सरलाई धन्यवाद। यो तपाईँ जस्तै शुभचिन्तक हाम्रा शिक्षकहरूको मेहनत र प्रयत्न र अभिभावकहरूले पनि गरेको लगानी र विद्यालय व्यवस्थापन समितिले देखाएको बाटोको आधारमा हामीले यो रिजल्ट प्राप्त गर्न सकेका हौँ। यो रिजल्ट हाम्रो सबैभन्दा पुरानो नानीहरूको स्कुल जुन 2003 सालमा खुलेको विद्यालय, अहिलेसम्मको विद्यालयकै इतिहासमा सबैभन्दा राम्रो रिजल्ट यो पटकको हाम्रो एससीको रिजल्ट हो। यसमा सरलाई म एउटा कुरा थपिहालौँ, यो 4 जिपिए सहित उपस्थित भएका सबै विद्यार्थीहरू 100% रिजल्ट र हाम्रो 3.20 भन्दा माथि हाम्रो एभरेज जिपिए हो। यो हिसाबले हामी सामुदायिक विद्यालयमा हामीले अब्बल रिजल्ट ल्याउन सफल भएको हौँ।
4 जिपिए सहित 100% पास गराउन सफल हुनुभएको छ।
4 जिपिए एन्जिला तामाङ भन्ने विद्यार्थीले 4 जिपिए र हाम्रो लगभग 25 जना हाराहारीको विद्यार्थीहरूले 3.61 भन्दा माथि, जसलाई बोलीचालीको भाषामा A+ भनिन्छ, अधिकांश विद्यार्थीहरूले 3.21 भन्दा माथि जसलाई ए भनिन्छ र हाम्रो त्योभन्दा मुनिको रिजल्ट प्राप्त गर्ने भनेको 4-5 जना मात्रै विद्यार्थी होलान्। 66 जना विद्यार्थीले सबै विषय दिएको अवस्थामा सबै विद्यार्थीहरू पास हुँदा हाम्रो लगभग एभरेज जिपिए 3.21 अथवा ए भन्दा माथि हाम्रो एभरेज जिपिए छ।
ओके, गर्यो भने सम्भव छ।
एकदम लाग्नुपर्छ, एउटा प्रभाव मात्रै लागेर हुँदैन, एउटा शिक्षकले मात्रै गरेर पनि हुँदैन, यो सबैको सहकार्य र सहयोगबाट हुने चिज हो। विद्यालय व्यवस्थापन समितिले त्यही खालको नीति निर्माण गरिदियो, प्रशासनले शिक्षकहरूलाई त्यही खालको बाटो देखाउनुभयो, सहयोग गर्नुभयो, सहकार्य गर्नुभयो र शिक्षकहरूले विद्यार्थी मेरै हुन् भनेर कन्या मन्दिरमा जस्तै लाग्नुभयो र अभिभावकले पनि हामी तिनवटा पक्षलाई सहयोग गर्नुभयो र विद्यार्थीहरूले राम्रो पढिदिनु भयो भने यस्तो रिजल्ट आउँदो रहेछ, देखायौँ त हामीले।
के के कुरा सुधार गर्नुभयो जहाँ 200-300 जना विद्यार्थी मार्फतबाट 1400 पुर्याउनु भयो? यो अलिकति ब्याकग्राउन्डमा जाउँ न हामी चाहिँ। तपाईँ कति सालमा प्रधानाध्यापक हुनुभयो र अहिले 1400 जना जुन विद्यार्थीहरू पढिराख्नु भएको छ, त्यो मेहनत, त्यो परिश्रम, मेहनत नगरिकन त पक्कै पनि अभिभावकले विश्वास त गर्नु भएन होला। अभिभावकसँगको सहकार्य के के काम गर्नुभयो सर, अलिकति बताइदिनुहोस् न।
यो हामी संयुक्त सहकार्यमा विद्यालयसँग सम्बन्धित जति पनि हुनुहुन्छ सबै लागेर कन्या मन्दिर देशको नमुना विद्यालय बनाउनुपर्छ। कन्या मन्दिरले सबै खालका विद्यार्थीको प्रतिनिधित्व गरेर हुने नहुने, हुँदा खाने, गरी खाँदा खाने सबैलाई कन्या मन्दिरले समान स्पेस दिनुपर्छ भन्ने सन्दर्भमा सबभन्दा पहिला हामीले त्यो उद्देश्य राखेर हामी अगाडि लाग्यौँ। त्यो भइसकेपछि हाम्रोमा टिचरहरू, विशेष त टिचरहरू योग्य दक्ष हुनुहुन्छ, खटेर लाग्नुभयो। उहाँहरूलाई हामी एउटा तपाईँले तपाईँको विषयमा चाहिँ तपाईँले विद्यार्थी पास गराउनु पर्छ है भन्ने जुन जिम्मा दिएका थियौँ त्यो अनुसार सबै टिचरहरू लागेर त्यो जिम्मा पुरा गर्नुभयो। अभिभावकले हामीलाई विश्वास गर्नुभयो, अभिभावकले हामीले भनेका कुरा मानिदिनु भयो।
अनि हामी प्रशासनले कहिल्यै पनि हामी प्रशासक हौँ भनेनौँ। दुईजना गोर्खाको दीपक विक र भगवान बाबु अधिकारी दुईजना सफर सर हुनुहुन्छ, उहाँहरू मभन्दा बढी खटेर विद्यालयको शैक्षिक उन्नयनको लागि लाग्नुभयो र यो समग्र सबैको एउटा कम्बिनेसनको आधारमा यो रिजल्ट प्राप्त भएको हो। र अहिले कन्या मन्दिरमा तपाईँले 1 देखि 10 सम्म कतै भर्ना गर्न खोज्नुभयो भने हामीले इङ्ग्लिस मिडियम, हाम्रो दुईवटा मिडियममा पढाइ हुन्छ, एउटा नेपालीमा पनि एउटा इङ्ग्लिसमा पनि। प्रत्येक क्लासमा दुईवटा मिडियम छन् र तपाईँले इङ्ग्लिस मिडियमको कुनै पनि क्लासमा विद्यार्थी राख्नलाई चाहिँ गाह्रो छ। नेपाली मिडियममा पनि फुल छ। हामीले विद्यार्थीहरू 40 जनाको क्यापासिटीमा 53 जनासम्म विद्यार्थी एउटा क्लासमा राखेर पढाएका छौँ।
40 जनामा 53 जना राखेर पढाइराख्नु भएको छ।
अहिलेसम्म हाम्रो धेरै क्लासमा 40 क्यापासिटी भएकोमा 53 जनासम्म, एउटा क्लासमा त मलाई लाग्छ 60भन्दा बढी विद्यार्थीहरू हुनुहुन्छ।
ओके, कति विद्यार्थीहरूलाई तपाईँले रिटर्न गर्नुभयो? किनभने यहाँ ठाउँ नभएको कारणले गर्दा इन्ट्रान्स दिएर पनि फर्काउनु पर्ने बाध्यता कतिजना विद्यार्थीहरूलाई फर्काउनु पर्छ सर भनिदिनुहोस् त।
यो पटकको हामीले इन्ट्रान्स त नभनौँ तर विद्यार्थीहरूलाई भर्ना गर्ने सन्दर्भमा हामी 300 जना जति अभिभावकका विद्यार्थी हामीले पढाउन सकेनौँ, ठाउँ नपुगेर।
ठाउँ नपुगेर।
म दुःखी छु। उहाँहरूलाई मैले स्पेस दिनु पर्थ्यो, ठाउँ दिनु पर्थ्यो, कन्या मन्दिर सबैको हो, तर त्यति हुँदा हुँदै पनि मैले पढाउन सकिनँ। उहाँहरूप्रति म क्षमा प्रार्थी छु भनेर भन्न चाहन्छु। र यो दुईवटा कारण हो। एउटा चाहिँ हामीसँग अहिले मेरो टिचरहरूले, हाम्रो शिक्षकहरूले लगभग 30 पिरियडको हाराहारीमा क्लास लिनुहुन्छ। समग्रमा 30 पिरियड भनेको दिनमा 7 पिरियड हुन्छ। 7 पिरियडका दरले पढायो भने पनि 7 पञ्चे 35, 5 दिन पढाउने 35 पिरियड हुन्छ। एउटा टिचरले एक दिनमा, एक हप्तामा 5 पिरियड मात्रै रिलिफ पाउँछ।
5 पिरियड मात्रै।
त्यो 5 पिरियडमा उसले कपी जाँच्ने हो, के गर्ने हो, के गर्ने हो, सबै काम गर्ने हो। एउटा त टिचर दरबन्दी हामीसँग अत्याधिक कमी भयो। दोस्रो, हामीलाई यत्रो बिल्डिङ देख्नुभयो, यहाँ त कति विद्यार्थी राख्ला भनेर भन्नुहुन्छ तपाईँहरूले। अहिले त्यो यो बिल्डिङमा नपुगेर त्यो पल्लो हाम्रो पुरानो बिल्डिङमा पनि हामीले 5वटा क्लासमा विद्यार्थीहरूलाई पढाउँछौँ।
यस्तो राम्रो बिल्डिङ, यति ठुलो बिल्डिङमा पनि विद्यार्थी अटेको छैन।
यत्रो बिल्डिङमा नपुगेर छैन। यो अमेरिकनले, युएसएले त्यति बेला हामीलाई तपाईँलाई 10 वर्षलाई यो विद्यार्थीहरूको सङ्ख्यालाई यसले धान्छ भनेको 3 वर्ष बनाएको 3 वर्षमै उताको 3टा क्लास र माथि 3टा क्लास, 6वटा क्लास त हाम्रो भरिसक्यो। फेरि अर्को साल चाहिँ हामी 3टा क्लास थप्नुपर्छ। त्यसले गर्दा हामीसँग कक्षा कोठाहरू पनि थोरै छन्, त्यो पनि हामीसँग एउटा समस्याको रूपमा रहेको छ। त्यो सँगसँगै बच्चाहरूलाई अरू हुँदाहुँदै पनि टिचरको अभाव, कक्षा कोठाको अभावले गर्दा हामी पढाउन सकेनौँ।
ओके, यो त समस्याको कुराकानी भयो। यो समस्यामा भन्दा पनि राम्रा कुराहरू तपाईँहरूले धेरै गर्नु भएको छ, विशेष त यहाँ चाहिँ।
यो त राम्रा कुराकै सन्दर्भमा कुरा गर्ने हो भने त महानगरमै सबैभन्दा धेरै राम्रा काम गर्ने, राम्रा कुरा गर्ने कन्या मन्दिर हो। किनभने हो भन्दा हामीले भाग्यमानी पनि छौँ। म किन भाग्यमानी प्रभाव हुँ भनेर भन्दा मैले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष महानगरको प्रवक्ता पाएको छु। त्यो हिसाबले उहाँले महानगरमा भन्दा बढी कन्या मन्दिरलाई टाइम दिनुहुन्छ। विद्यालय व्यवस्थापन समिति स्कुलप्रति प्रतिबद्ध छ, त्यो हिसाबमा म भाग्यमानी। मेरो विद्यालयका सबै शिक्षकहरू दक्ष, योग्य, सक्षम हुनुहुन्छ, विद्यालयप्रति उहाँहरू चाहिँ प्रतिबद्ध हुनुहुन्छ, त्यही कारणले गर्दा यो रिजल्ट आएको, त्यो कारणले गर्दा म भाग्यमानी। मेरो प्रशासक दुईजना सप्रहरू सरहरू जसले म नभएको बेलामा पनि म जता गएर 2-4 महिना बसे पनि मभन्दा राम्रो विद्यालय चलाइनुहुन्छ, त्यो भएर नि म भाग्यमानी। र मेरो विद्यार्थीहरू यति ज्ञानी छन्, मैले भनेका कुराहरू मान्छन्, अनुशासनमा बस्छन्, त्यो कारणले गर्दा भाग्यमानी र त्यही कारणले गर्दा विद्यालयले यो रिजल्ट र यो अवस्थामा पुगेको।
जस्तै त्यसमध्येको पनि के के कुरा, जस्तै अभिभावकहरूलाई फोन गर्ने कुरामा पनि एउटा तपाईँले प्रायोरिटी दिनुभएको छ, त्यो सँगसँगै यहाँ खेल्न पाउने, त्यसपछि खेलेर सिक्न पाउने, प्रेसरले नपढाउने कामहरू पनि त रहला नि त। पढाएको पढाइ मात्रै त विद्यार्थीहरूको दिमागमा त पक्कै पनि पर्दैन होला। के के कुरा सुधार गर्नुभयो त्यसमध्येका भनिदिनुहोस् त सर।
म अहिले सुरुमा गेमबाटै गएँ। अहिले सरले हेर्नुभएको छ मेरो बच्चाहरू बास्केटबल र रनिङ दुइटै खेलिरहेको छन् ग्राउन्डमा।
ओहो,
महानगरको नानीहरूको अथवा छात्राहरूको स्कुलहरूमा कन्या मन्दिरसँग प्रतिस्पर्धा गर्नु पऱ्यो भने आर्मी स्कुल पनि डराउँछ, आर्मी स्कुल पनि डराउँछ।
आर्मी स्कुल पनि डराउँछ।
हामी सबैभन्दा बढी मेडल जित्ने 2-3वटा स्कुलहरूको 80-84 स्कुलमा 2-3वटा स्कुलभित्र हामी पर्छौँ। त्यो हिसाबले गेम हाम्रोमा सबैभन्दा राम्रो पार्ट हो। र यो सन्दर्भमा मैले भगवान सर जुन गेम शिक्षक हुनुहुन्छ, खेल शिक्षक हुनुहुन्छ, सप्र हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो बच्चाहरू सबै खेलमा राम्रो हुनुहुन्छ। यो खेल सँगसँगै बौद्धिक क्षेत्रका हरूमा पनि जस्तै हाम्रो हाजिरी जवाब, हाम्रो निबन्ध प्रतियोगिता, हाम्रो वाद विवाद, एसे कम्पिटिसनदेखि हरेक क्षेत्रमा बच्चाहरूले राम्रो रिजल्ट ल्याएर महानगरका पुरस्कारहरू जित्नुहुन्छ। यो एउटा पाटो हो। दोस्रो, हाम्रो विद्यालयमा विद्यार्थीहरू, सामुदायिक विद्यालयमा कमै विद्यार्थीहरू अब्सेन्ट हुने हाम्रो स्कुल हो। किनभने हाम्रो विद्यालयमा कक्षा शिक्षकहरूले हामीले यो जिम्मेवारी दिएका छौँ, तपाईँहरूले कुनै पनि विद्यार्थी अब्सेन्ट अथवा अनुपस्थित भयो भने तपाईँहरूले प्रशासनलाई जानकारी दिनुपर्छ र तपाईँहरूले फोन गर्नुपर्छ। त्यो सन्दर्भमा हामी नोमिनल उहाँहरूलाई पैसा दिन्छौँ र त्यही पैसाबाट उहाँहरूले फोन गर्नुहुन्छ। प्रत्येक अभिभावकलाई हामी 2 दिन 3 दिन बिरामी गरेर आएन भने तपाईँको बच्चा किन आएन, कहाँ छ, त्यो जानकारी लिइसकेपछि बच्चाहरू अपडेट छन्, बच्चाहरू सधैँ स्कुल आउँछन्। हाम्रोमा आइसकेपछि निस्किन पाइँदैन। कहिलेकाहीँ बच्चाहरू आउनु परेन भने पनि क्लास टिचरहरूलाई प्रि इन्फर्मेसन गरेर आउँछन्। त्यो हिसाबले चाहिँ बच्चाको नियमितता छ। बच्चाहरू एक्स्ट्रा एक्टिभिटीमा पनि हाम्रोमा चाहिँ सबैभन्दा राम्रो हुनुहुन्छ।
एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि
एकदम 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 एक्स्ट्रा एक्टिभिटी त कन्या मन्दिरको पहिचानै हो।
जस्तै के के कामहरू गराउनुहुन्छ त्यसमा चाहिँ?
एक्स्ट्रा एक्टिभिटी एउटा यस्तो हामीसँग हामी 27-28 रोपनी जग्गामा महानगरमा सबैभन्दा बढी जग्गामा फैलिएको कन्या मन्दिर त्यो हिसाबले पनि धनी स्कुल हो। हामीसँग बच्चाहरूले नखेल्ने भन्ने कुनै पनि छैन। हामीसँग नृत्य क्लासहरू हुन्छ, हामीसँग स्पोर्टका क्लासहरूमा बच्चाहरू एउटा फुटबल बाहेक सबै अतिरिक्त गेमका खेलहरू सबै खेल्छन्,
ए भनेपछि यहाँ नाचगानदेखि लिएर सबै कुराहरू सिकाउनुहुन्छ।
सबै सिक्छन् बच्चाहरू। तपाईँ मेरोमा शुक्रबार डान्स कम्पिटिसन छ, तिज गीत कम्पिटिसन छ। हामी योमा हजारजना बच्चाहरूलाई पहाडमा राखेर ग्राउन्डमा ओपन कम्पिटिसन छ। तपाईँहरू आएर हेर्नुहोस्, त्यति बेला फोटो खिच्नुहोस्, त्यति बेला न्युज बनाउनुहोस्। बच्चा फिल्ममा स्टेप स्टेप गरेर त्यो राम्रो नाच्ने, त्यो फिल्मको मान्छेहरूले, फिल्मको एक्टरले भन्दा मेरो बच्चाले रियलमै राम्रो नाचिदिन्छ।
त्यस्तो राम्रो नाच्नुहुन्छ।
एकदम एकदम एकदम।
ओहो, कसरी सिकाइराख्नु भएको छ? कतिजना टिचर राख्नु भएको छ त्यसका निम्ति चाहिँ सर?
गेम हाम्रो डान्स टिचर एकजना हुनुहुन्छ। महानगरपालिकाले पनि एउटा त्यो कुरामा चाहिँ कोअर्डिनेसन गरेको छ। जुन बुक फ्री फ्राइडेको प्रोग्राममा त्यो एउटा डान्सको एउटा क्लास महानगरले पनि सिकाइरहेको हुन्छ। त्यो सँगसँगै बच्चा आफैमा एक्टिभ छन्। हामीले स्वतन्त्रता बच्चालाई दिएका छौँ। बच्चा स्वतन्त्र भएपछि उसले चाहिँ नाच्न आफै सिक्ने रहेछ, बच्चा सिक्छ,
आफै सिक्ने रहेछ।
आफै सिक्छ। मान्छे जन्मिँदा खाली दिमाग लिएर जन्मिने हो नि। हाम्रो शिक्षाविदले भन्नुभएको थियो, जन्मदाखेरि मान्छे खाली दिमाग लिएर जन्मिन्छ, जन्मिएर सकेपछि उसले सिक्न सुरु गर्छ र चिहानमा नपुग्दासम्म सिकिरहन्छ। यो शिक्षाको नियम पनि हो।
फेरि फेरि भनिदिनुहोस् त सर, के
बच्चाले सिक्न कोक्रोबाट सुरु गर्छ, चिहानमा पुग्दासम्म नपुग्दासम्म बच्चाले सिकिरहन्छ, सम्म बच्चा मानिसले सिकिरहन्छ।
चिहानमा नपुग्दासम्म मानिसले सिकिने।
त्यही कारणले गर्दा यो बच्चाको त सिक्ने उमेर हो। त्यसले गर्दा हिजो जान्न नजानेको बच्चा भोलिको दिनमा सबैभन्दा राम्रो डान्सर हुनसक्छ। अहिले सिक्दै मेरो कन्या मन्दिरमा सिक्दै गरेको बास्केटबल खेलाडी भोलि बिहान इन्टरनेसनल लेभलको राम्रो प्लेयर हुनसक्छ। यो सिकिरहेको जुन देख्नु भएको छ, त्यसले गर्दा बच्चाको यो सिकाइको क्रम हो, सिकाइ भइरहन्छ, मेरो बच्चाले सिकिरहेछ।
सबैजना सिकिराख्नु भएको छ। ओके, यो दिवा खाजा चाहिँ के छ अवस्था, के कसरी खुवाइराख्नु भएको छ? अघि भन्दै हुनुहुन्थ्यो यहाँ विद्यार्थीहरूले सानो केही भयो भने नि म कहाँ आएर गुनासो गर्नुहुन्छ, यस्तो यस्तो भइरहेछ भने कुराकानी गर्नुभएको थियो। बच्चाहरूसँग फ्रेन्डसिप चाहिँ कतिको हुनुहुन्छ?
यो सबैभन्दा बढी चाइल्ड फ्रेन्डली स्कुल हो। मलाई सबैभन्दा बढी माया गर्ने 1, 2, 3 नर्सरी केजीका बच्चाहरू, म कहिले गीत पनि गाइन्छु तिनीहरूसँग, त्यसले गर्दा पनि बच्चाहरू नजिक हुन्छन्। बच्चाहरूले कसैले केही गल्ती गरे आज यस्तो गरे सर भन्दै बच्चाहरू आउँछ, अथवा मलाई मात्रै होइन सबै सरहरू त्यस्तै खालको हुनुहुन्छ। त्यसले गर्दा बच्चाहरूलाई कुनै हिचकिचाहट छैन। बच्चाहरूले आफूलाई समस्या लागेको कुरा मजाले भन्नुहुन्छ। मेरै विरुद्धमा पनि बच्चाहरूले कुरा राख्नलाई उहाँहरूलाई एकदम छुट छ। यो प्रजातान्त्रिक प्रक्रियामा हामीले विद्यालय चलाएका छौँ। त्यसले गर्दा पनि कन्या मन्दिर बेटर भएकोलाई, राम्रो भएकोलाई एउटा। दोस्रो कुरो, खाजाको सन्दर्भ र सवालमा महानगरले दिएको पैसा 15 रुपियाँ महानगरले दिएको र सरकारले दिएको, सङ्घीय सरकारले दिएको 15 रुपियाँ, 30 रुपियाँमा हाम्रो खाजा बच्चाहरूलाई हुन्छ र हामी त्यो बच्चाहरूलाई त्यो 30 रुपियाँको खाजा बरु स्कुलले थपेर खुवाउँछ। बच्चाको खाजामा 5 रुपियाँ प्लस स्कुलले गरेर हामी खाजा खुवाउँछौँ। यो खाजा हाम्रो प्रत्येक दिन फरक हुन्छ। आज मैले सम्झिहालेँ, हिजो फ्राइड राइस थियो, आज हलुवा छ, हलुवा अचार थियो बच्चालाई। र हिजो हामी पाला गरी गरी कहिले दुईजना, कहिले भगवान् सर जानुहुन्छ, सफर सर, कहिले म आफै जान्छु, कहिले सधैँ हाम्रो राजेन्द्र भाइ जुन कन्या मन्दिरको हाम्रो भाइ हो, ऊ भाइले चाहिँ सधैँ कन्या मन्दिरको तर्फबाट बच्चाहरूलाई खाजा बाँड्ने मान्छे नै हो यो। उसले थोरै दिए पनि विद्यार्थीहरू सन्तुष्ट हुन्छन्, तर ऊ त्यहाँ भएन र खाजा जो ओनर हो, जो मालिक हो अथवा हाम्रो क्यान्टिन सञ्चालक हो, उहाँले खाजा धेरै नै हाल्नुभयो भने आज चाहिँ खाजा थोरै थियो सर भनिदिन्छ।
त्यसले गर्दा त्यो बच्चाहरूलाई हाम्रो टिचरहरू हाम्रो खाजामा भइदियो भने हामी खाजा धेरै पाइदिन्थ्यौँ कि भन्ने आश हुन्छ। तर 30 रुपियाँ 35 रुपियाँको खाजा कति हुन्छ? एक कप चियाले 30 रुपियाँ पाउन थाल्यो। तैपनि 35 रुपियाँको खाजा बच्चाहरूले, सानो बच्चाहरूले फाल्ने गरी र ठुलो बच्चाहरूले पनि खाजा हुने गरी मजाले प्रत्येक दिन फरक फरक खाजा पाउनु भएको छ। र यसको व्यवस्थापन हाम्रो राजेन्द्र भाइ, भगवान बाबु अधिकारी सप्र सरदेखि लिएर म र क्यान्टिन सञ्चालकहरूले जुन खालको काम गर्नुभएको छ, जसरी खट्नु भएको छ, इन टाइम आधा घन्टाको टाइममा खाजा खुवाउनु भएको छ, सबैप्रति मैले आभार व्यक्त गर्न चाहन्छु। विशेष त यो खाजाको सन्दर्भमा 15 रुपियाँ जुन नेपाल सरकार, सङ्घीय सरकारले दिएको थियो, त्यो खाजाले त्यति पैसाले पुग्दैन भनेर महानगरले जुन 15 थप्ने कन्सेप्ट गर्यो, त्यो महानगरप्रति पनि म प्रतिबद्ध छु। महानगरको यो सराहनीय कामलाई सबै महानगरका विद्यालयहरूले एप्रिसिएट गरेका छन्।
ओके सर, अर्को अलिकति अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निर्वाचित भएर आएदेखि चाहिँ काठमाडौँ महानगरपालिकाका भित्रका स्कुलहरू धेरै सुध्रे भनेर चाहिँ बाहिर कुराकानी गर्ने गरिएको छ। खास के हो, उहाँ आइसकेपछि पनि केही सुधारका कामहरू भएका छन् कि छैनन्, के छन् बताइदिनुहोस् न।
यो सुधार भनेको क्रमबद्ध रूपमा हुने हो। यसलाई विकास पनि भनेर भनिन्छ। विकास निरन्तर प्रक्रिया हो र यो विकास भइरहन्छ र भएका थिए। तर एउटा कुरा के हो भन्दा विकास कति छिटो हुन्छ भन्ने मात्रै सन्दर्भ हो। जापान र नेपाल सँगसँगै एउटै अवस्थामा थिए। जापान अब कहाँबाट कहाँ पुग्यो, नेपाल हिजो जस्तो थियो त्योभन्दा 10% बढ्या होला, बाटोघाटो बनायो होला, के बनायो होला, तर ऋणमा छ नि त। त्यसै गरी हिजो पनि काम नभएका त उनीहरू भएका थिए, तर अहिले जुन ऱ्यापिडमा काम भएका छन्, जुन नयाँ नयाँ भिजन र कन्सेप्ट भएका छन्, यो चाहिँ उहाँप्रति सम्मान गर्नुपर्ने कुरा हो। महानगरको बुक फ्री फ्राइडेको प्रोग्राम हिजो थिएनन्, ग्रिन स्कुल हिजो थिएन। त्यो सँगसँगै महानगरले यो स्पोर्टदेखि लिएर अनेक कुराहरूमा जुन सहयोग गरेको छ हिजो थिएन। बच्चाहरूका वृद्धि र विकासका कार्यक्रमहरू अहिले महानगरबाट आएका छन्, हिजो थिएन। सुन्दर विद्यालय थियो, एउटा प्रोग्राम छ, हिजो थिएन। नयाँ कन्सेप्ट चाहिँ पक्कै आएका हुन् र त्यो सन्दर्भमा महानगरले हिजोको शिक्षकहरूलाई जुन सहज रूपमा छोडेको थियो, अहिले विद्यालय व्यवस्थापनदेखि प्रशासनदेखि लिएर शिक्षकहरूले तपाईँहरू खट्नुपर्छ है, तपाईँहरू दौडिनु भयो भने बल्ल विद्यार्थी बिस्तारै हिँड्छ, तपाईँहरू पहिला दौडिनुहोस् बल्ल विद्यार्थी बिस्तारै हिँड्छ भनेर जुन शिक्षाविदहरूको भनाइ थियो, त्यो भनाइलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर महानगरले सबैभन्दा पहिला विद्यालयको प्रशासन, विद्यालयका शिक्षकहरूलाई जसरी तताएको छ, यो चाहिँ सराहनीय काम हो। र पक्कै पनि तपाईँले अघि एउटा जुन सुरुमा कुरा गर्नुभयो, बालेन्द्र शाह आइसकेपछि शिक्षामा राम्रो गर्न खोज्नु भएको छ, भएको छ। राष्ट्रिय लेभलको भन्दा एससीको रिजल्ट धेरै माथि छ, पोहोर साल 80% थियो, अहिले पनि 80को हाराहारीमा छ। र हिजोको दिनका जुन रिजल्ट थियो त्योभन्दा महानगरका सामुदायिक विद्यालयहरू धेरै माथि गएका छन्। यो त्यसैको then र परिणाम हो जस्तो लाग्छ मलाई।
त्यो पनि एउटा सपोर्ट चाहिँ हो।
एकदम एकदम।
ओके, उहाँ आइसकेपछि स्मार्ट बोर्डदेखि लिएर अन्य कामहरूमा पनि भएको छ भन्ने छ, के छ तपाईँको उसमा चाहिँ स्मार्ट बोर्डहरू वितरण र त्यो प्रविधि अन्तर्गत रहेर चाहिँ पढाउने काम गर्नु भएको छ कि छैन, के छ अवस्था?
महानगरले दिएको स्मार्ट बोर्ड प्रयोग गरेर मैले पढाएको छैन। स्मार्ट बोर्ड आउनेवाला थियो, तर विविध प्रक्रियाको नमिलेर अथवा के के भएर सामान्य निवेदन परेर आएको 420-50 कतिवटा स्मार्ट बोर्ड आएको थियो, त्यो फर्क्यो भन्ने मैले सुनेको हुँ। र स्मार्ट बोर्डको कुरा आजभन्दा 1-1.5 वर्ष पहिले आउनुपर्ने हो, तर आएको छैन। तर निकट लगत्तै स्मार्ट बोर्ड कन्या मन्दिरदेखि लिएर महानगरका विद्यालयमा आउँछन्। र यो नआउँदा नआउँदै पनि मेरो शिक्षकहरूले तपाईँले गएर सबै क्लासमा हेर्नुभयो भने प्रोजेक्टर छन्। प्रोजेक्टर मार्फत व्हाइट बोर्डमा देखाएर पनि हामी स्मार्ट बोर्ड मल्टिमिडिया प्रयोग गरेर हामी पढाएका छौँ। मल्टिमिडिया पढाउन पाए हुन्थ्यो भनेर हामीसँग एबी रुम छ, 5-7वटा क्लासमा अहिले पनि हाम्रो स्मार्ट बोर्ड जस्तै प्रोजेक्टर प्रयोग गरेर हामी पढाउँछौँ। र मेरो प्रत्येक क्लासमा त्यो भइदिए हुन्थ्यो, त्यो गराइदिनुहोस्, त्यो स्मार्ट बोर्ड भएको क्लासमा अथवा प्रोजेक्टर भएको क्लासमा मेरो क्लास राख्दै हुन्थ्यो अथवा यो क्लास भइदिए हुन्थ्यो भनेर सबै टिचरहरूले खोज्नु भएको छ। यो भनेको के भन्दा मेरो टिचरहरू सबै मल्टिमिडिया अथवा इमेल इन्टरनेटदेखि लिएर प्रविधिसँग दक्ष हुनुहुन्छ, योग्य हुनुहुन्छ, पोख्त हुनुहुन्छ, उहाँहरूले खोज्नु भएको छ, पाउनु भएको छैन। र निकै एकदम छिटो नै हामीलाई महानगरले दिनेवाला छ। लाग्छ मलाई 10-12वटा महानगरले दियो भने वो हाम्रो नवीन मान्तर वडा अध्यक्षज्यू अथवा विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले पनि 2-5वटा दिन्छु भन्नुभएको छ। 15-17वटा भयो र यसमा 4-5वटा थप्दा 20-22वटा क्लासहरूमा मेरो सबैमा पुग्छ। आशा गरौँ यो 1-2 महिनाभित्रमा मेरो कन्या मन्दिर सबै स्मार्ट बोर्डमय हुनेछ, प्रविधि मैत्री कक्षाहरू सबै विद्यार्थीहरूले पाउनेछन्।
ओके, अन्त्यमा शिक्षक, विद्यार्थी र अभिभावकलाई के भन्न चाहनुहुन्छ?
मैले अन्तिममा शिक्षक, विद्यार्थी र अभिभावकहरूलाई के भन्न चाहन्छु अथवा अरूहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँहरूले महँगो पैसा तिर्दैमा, धेरै पैसा खर्च गर्दैमा तपाईँले शिक्षा राम्रो पाउने होइन। तपाईँहरूले एससीमा खोज्ने 4 जीपी हो, कन्या मन्दिरमा एक पैसा नतिरेर हाम्रो एन्जेला तामाङले 4 जीपी ल्याइदिनु भयो, एक रुपियाँ नतिरिकन एन्जेला तामाङले 4 जीपी ल्याउनु भयो।
एक रुपियाँ नतिरेर।
तपाईँको छोराछोरीलाई तपाईँले महँगोमा पढाउने अभिभावकलाई मैले के भन्छु भन्दा, महिनामा 1 लाख फी तिरेर तपाईँको छोराछोरीले 4 जीपी ल्याएनन्, तर मेरोमा फ्रीमा पढ्ने विद्यार्थीले 4 जीपी ल्याइदियो।
ल्याएन।
तपाईँहरूकोले त्यत्रो 1 लाख फी तिर्दा तिर्दै पनि तपाईँको 100% रिजल्ट छ छैन, तर कन्या मन्दिरमा 3.21 भन्दा माथिको एभरेज जिपिएमा तपाईँको 3.61 भन्दा माथि आधाभन्दा बढी विद्यार्थीले A+ ल्याएर मेरो विद्यार्थीले पास गरेका छन्। हेर्नुहोस् कन्या मन्दिर आएर तपाईँको अगाडिपट्टि मैले रिजल्ट राखिदिएको छु। त्यसले गर्दा तपाईँहरूले विश्वास गर्नुभयो भने तपाईँहरूलाई मैले अरूको जान्दिनँ, मेरो स्कुलमा तपाईँले 1 लाख रुपियाँ महिनाको फी तिर्नेभन्दा राम्रो रिजल्ट दिन्छु, यो मेरो प्रतिबद्धता हो।
फेरि अहिले पनि तपाईँहरूले 11-12मा साइन्स चाहिँ 30,000मा पढाइराख्नु भएको छ नि त?
तपाईँको कुनै पनि ठाउँ, कुनै पनि गाउँमा साइन्स 30,000मा प्र्याक्टिकल फी पनि त्यही हो, भर्ना फी पनि त्यही हो, मन्थली फी पनि त्यही हो, बिचको टर्मिनल इक्जामको फी पनि त्यही हो र एनइबीलाई बुझाउने फी पनि त्यही हो।
30,000मा साइन्स पढाउनु भएको छ।
30,000मा तपाईँ साइन्स पढाउनु पर्यो भने कन्या मन्दिर आउनु होला। अन्त जानुभयो भने तपाईँले 30मा शून्य थपेर 3 लाख छ। जुन गुणस्तरको शिक्षा हो त्यो गुणस्तरको त्यो 3 लाखले दिने गुणस्तरभन्दा बढी मैले दिन्छु, यो ग्यारेन्टी हो मेरो।
तपाईँ आउनुहोस्, म पढाउँछु।
म पढाउँछु 30,000मा म साइन्स
30,000मा साइन्स पढाउनुहुन्छ।
पढाउँछु।
ओके,
तपाईँको फेरि अहिले पनि तपाईँलाई फेरि जोड दिएर भने 3 लाख तिर्नेको गुणस्तरभन्दा कन्या मन्दिरको 30,000को गुणस्तर राम्रो हुनेछ।
त्यसमा ढुक्क भएर आउनुहोस्।
निर्धक्क।
र अर्को एउटा कुरा पनि मैले तपाईँलाई भन्न चाहिहालेँ, तपाईँको विद्यार्थी जुन एसईमा 4 जिपिए ल्याउनु 4 जिपिए जो विद्यार्थीले ल्याउनु भएको थियो, त्यो विद्यार्थीलाई 11मा फ्रीमा पढाउनु भएको छ।
मेरो 66 जना विद्यार्थी कन्या मन्दिरबाट एससी पास भएका हुन्, दिने विद्यार्थीहरू त्यति नै थिए। 66 जना विद्यार्थीहरू पास हुँदा अहिलेसम्म 55 जना विद्यार्थी सायद कन्या मन्दिरमा भर्ना भइसक्नुभयो। त्यो मध्ये 4 जिपिए ल्याएको विद्यार्थी पनि मेरो विद्यालयमा भर्ना हुनुभएको छ र 3.61 देखि 3.96 ल्याउने मसँग धेरै विद्यार्थी छन्, ती प्रायः विद्यार्थी कन्या मन्दिरमा भर्ना भइसके। बच्चाको रहर होला नि त, म को एजुकेसनमा जान पाएँ भन्थ्यो, उमेर त त्यो हो नि त। तर पनि विद्यार्थीहरूलाई के लाग्यो भन्दा म को एजुकेसनमा गएर 2 दिन रमाइलो गर्नुभन्दा कन्या मन्दिर भविष्य छ मेरो भनेर बच्चाहरूले जुन मलाई विश्वास गरे ती बच्चाहरूप्रति म सलाम गर्न चाहन्छु। र त्यो अभिभावक र विद्यार्थीहरूले मलाई माया गर्नु भनेको के हो भन्दा कन्या मन्दिरमा केही छ है, कन्या मन्दिर छोड्न हुँदैन, कन्या मन्दिरले हामीलाई भविष्यमा केही बनाउँछ भन्ने जुन उहाँहरूको सोच छ, उहाँहरूको विश्वास छ, त्यो विश्वासलाई मैले मर्न दिन्न।
हो।
बरु हामी दुःख गर्न परे कति गर्ने गर्छौँ, त्यो कन्या मन्दिरले उहाँहरूलाई एउटा सुखद रिजल्ट दिनेछ भन्ने म आशा र भरोसा पनि तपाईँ मार्फत सबै अभिभावकलाई दिलाउन चाहन्छु। र सबैलाई म के भन्न चाहन्छु भने पैसा ठुलो कुरो होइन, हाम्रो प्रतिबद्धता ठुलो हो, हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईँले रोजेको खोजेको चाहेको रिजल्ट दिन तयार छौँ। क्वालिटी रिजल्ट खोज्नुहुन्छ भने कन्या मन्दिर आउनुहोस्। म सबै अभिभावकलाई यही तपाईँको च्यानल मार्फत, यो मिडिया मार्फत यही अनुरोध गर्न चाहन्छु।
व्यस्तताको बावजुद यो स्कुलको बारेमा जुन जानकारी दिनुभयो त्यसका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। तपाईँलाई पनि म किन धन्यवाद दिन चाहन्छु भने यस्ता विद्यालयहरू जहाँ अभिभावकले ऋण खोजेर 3 लाख तिरेर पढाउनुभन्दा ऋणै नखोजिकन 30,000मा आफ्नो व्यवसाय पनि चलाएर कन्या मन्दिरमा पढाउन पाउने विद्यालयको जुन उजागर गरिदिनु भयो, यसको लागि सहृदय तपाईँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सामुदायिक विद्यालयहरूले नाफा कमाउनु पर्दैन, हामीले राम्रो पढाउँछौँ तर हामी विज्ञापन कम गर्छौँ र यो विज्ञापनको माध्यम भनेको तपाईँहरू यसरी आइदिएर अलिकति सुन्ने र सुनाउने बाटो मात्रै हो। यसरी कन्या मन्दिर भित्रको विद्यालय पनि खोजेर आइदिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.